अब तपाईँ स्वतन्त्र नागरिक हो भनेर जनताले कसरी पत्याउने? बाहिर बाहिर के सोचिन्छ भने कर्णध्वज केसीले राजनीतिक दलमा आफ्नो पार्टीमा चाहिँ कुनै स्थान नपाएर यो गर्न थाल्यो कि भन्ने पनि छ। यसलाई तपाईँले कसरी चिन्न सक्नुहुन्छ? अब यो अभियानमा लाग्दाखेरि तपाईँले राम्रो काम गर्नुभयो भने ल राम्रो भयो भनेर 84 सालमा कतै भोट माग्न पो यस्तो गर्नुभयो कि भन्ने पनि छ कि? ठ्याक्कै भनिदिनुहोस्, यसको परिणाम हामीले कहिलेसम्म देख्न पाउँछौँ? ल अन्तिममा तपाईँलाई चाहिँ प्युठानलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
नमस्कार, हामी कम्प्युटर सिक्नका लागि गुगल कम्प्युटर एकाडेमीमा आइसक्यौँ। तपाईँहरू आउने होइन त?
परिचयसँगै थोरै राजनीतिक ब्याकग्राउन्ड।
म कर्णध्वज केसी, मेरो घर चाहिँ प्युठान मरनठाना। म राजनीतिमा अब यो कम्युनिस्ट राजनीतिबाट प्रभावित भएर 2036 सालको विद्यार्थी आन्दोलनबाट प्रवेश भई 48 सालमा मैले नेकपा मसालको पार्टी सदस्यता प्राप्त गरेको र 49 सालमा अब स्थानीय निकाय तत्कालीन जिल्ला विकास समितिको सभापति भएको र त्यसपछि चाहिँ 63 सालमा आएर चाहिँ नेकपा एकता केन्द्र मसालको केन्द्रीय सदस्य, 65 सालमा माओवादीको केन्द्रीय सदस्य र अहिले 72 सालदेखि डाक्टर बाबुराम भट्टराईजीले नेतृत्व गर्नुभएको नेपाल समाजवादी पार्टी हैन, तत्कालीन 72 सालको नयाँ शक्ति पार्टी, त्यसपछि नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य थिए 16 दिन अगाडि र अहिले चाहिँ नन पोलिटिकल फोरम हैन, यो सामाजिक विकृतिको विरुद्ध लड्ने, यो भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक मञ्च प्युठानको संयोजक।
अहिले तपाईँ पुरा कुनै दल निकट नभएर स्वतन्त्र नागरिक भनेर चिनौँ।
बिल्कुल दलको निकट छैन म, विचारधारात्मक निकट त हुने भइहाल्छ तर दलको निकट छैन, स्वतन्त्र नागरिक नै हो।
अब तपाईँ स्वतन्त्र नागरिक हो भनेर जनताले कसरी पत्याउने?
मेरो व्यवहारले, भोलिका दिनले, आज मैले भनेर जनताले पत्याउन्न विगत हेर्दाखेरि, विगत अरूका हेर्दाखेरि, तर मैले त्यो जनतालाई विश्वासमा लिन गर्ने कामले नै त प्रमाणित गर्दछ नि त।
अब जताततै यो भ्रष्टाचार विरुद्धको चाहिँ यो माहौल तातिरहँदा काठमाडौँमा दैनिक आन्दोलन भइरहेछ, प्युठानमा पनि तपाईँहरूले चाहिँ यो स्वतन्त्र नागरिक मञ्च भ्रष्टाचार विरुद्धको अभियान भनेर लाग्नु भएको छ, यसको खास उद्देश्य चाहिँ के?
मुलुकमा भ्रष्टाचार र भ्रष्टाचारलाई समाप्त पार्ने र मुलुकमा सुशासन दिने, मुलुकको बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक व्यवस्थाको संरक्षण गर्ने र मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकताको पहरेदार बन्ने, यही हो।
यो सम्भव छ?
बिल्कुल सम्भव छ नि। अब हामीसँग स्वार्थ भएन भने, हामी निस्वार्थ यो अभियानमा डटिरह्यौँ भने जनताको तागतका अगाडि सबै तागतहरू पराजित भएको त इतिहास साँची छ त।
इतिहास साँची छ, जनता त बलियो भयो भने एउटा चाहिँ देश नै बलियो हुन्छ भन्ने छ। अब तपाईँहरूले यो अभियान चलाइरहँदा जनतालाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
जनताले एउटा त हाम्रो विगतको अब हाम्रो पृष्ठभूमि हेर्छ होइन, त्यो पृष्ठभूमि त जनताले मूल्याङ्कन गर्ने कुरा हो एक। दोस्रो, अहिले जुन विद्यमान दल र नेताहरू छन् उनीहरूको पृष्ठभूमि र उनको क्रियाकलाप भन्दा हाम्रो आचरण, हाम्रो पृष्ठभूमि बेग्लै हो र जनताको अपेक्षामा र उहाँहरूकै आग्रहमा हामीले जनता दल र दलको नेताप्रति गरेको जनताको अविश्वासको प्रतिनिधि मूलक आवाज उठाउनको निम्ति नै हामी यो मञ्च गठन गरेका हौँ भने अब जनताले त्यो दिएको विश्वास, उनले गरेको भरोसा लाई कुठाराघात नगरिकन हामी अगाडि जाँदा जनताले त्यसको त सही मूल्याङ्कन गर्छ त र जनतालाई विश्वासमा त हामी लिन्छौँ भने हामी हिम्मत गर्छौँ। अहिले त्यसमा हामी निस्वार्थी बन्नु पर्यो। पहिला लोभ र लालचदेखि टाढा, उनीसँग कुनै साइनो कुनै नाता जोड्नु भएन, यति गरे पुग्छ।
जस्तो तपाईँ त राजनीतिक ब्याकग्राउन्डबाट सानैदेखि विद्यार्थी आन्दोलनदेखि यहाँसम्म आउनुभयो, अहिले राजनीतिक चक्रकै छोड्नुभयो, कुनै दलसँग आबद्ध छैन पनि भन्नुभयो होइन? यसो बाहिर बाहिर अन्यथा नलागोस् हजुरलाई, बाहिर बाहिर के सोचिन्छ भने कर्णध्वज केसीले राजनीतिक दलमा आफ्नो पार्टीमा चाहिँ कुनै स्थान नपाएर यो गर्न थाल्यो कि भन्ने पनि छ, यसलाई तपाईँले कसरी चिन्न सक्नुहुन्छ?
अब राजनीति चटक्कै छोड्या भने त होइन, मैले दल छोड्या पो त है।
दल छोडे होइन, राजनीति त मसँग छ, तर राजनीति कसको लागि भन्दा देश र जनताको लागि होइन। निस्वार्थ राजनीति भनेको त स्वयं सेवकीय माध्यम पो त, यो पेसा त होइन नि त यो। त्यसै आज पेसा बनाइरहेका छन्, त्यो पेसा होइन, यो स्वयंसेवकीय माध्यम हो भन्ने एउटा त्यो दिलाउने कुरा भयो होइन। अब दोस्रो, अब जनताले अब भोलिका दिनमा मैले भन्दैछु भनिराखेकै छु, अब मेरो क्रियाकलापलाई हेरेर नै उनीहरूले आफ्नो विश्लेषण गर्लान्, म त्यसमा कतिको खरो निस्वार्थ उत्रिन्छु, यो परीक्षाकै कुरा हो। म आज जाँच दिन चाहन्छु है, म सङ्कल्प छ म पास हुन्छु, मलाई विश्वास छ मैले डिभिजन लिन्छु यो विषयमा। मैले ठाउँ नपाएर, राजनीतिक दलमा ठाउँ नपाएर, अहिले म केन्द्रीय सदस्य है, र अरू कुनै दलमा गए पनि उनीहरूले स्वागत गर्छन् र त्यो अफर पनि बेला बखतमा चुनावको बेलामा झन् धेरै आउँथ्यो, दुनियाँ गयो। तर मैले आफूलाई किन राखेँ भने दलको त्यो आचरण देखेर, दलका नेताको त्यो आचरण देखेर मसँग मेल खान्न कि उनीहरूको मेल खाने, मेरो आचरण र त्यो अहिलेको भएका दल र उनको नेताको आचरण मेल खान्न है। त्यसकारण मलाई त्यो चिजहरूले प्रभावित गर्दैन हेर्नुहोस्, लोभ र लालचले प्रभावित गर्दैन हेर्नुहोस्।
जस्तो प्युठान चाहिँ एउटा नेता जन्माउने मात्रै थलो भयो, यहाँलाई सबै कुरा थाहा छ, हजुर पनि नेतै हुनुभयो, ठुलै नेता हुनुभयो, जनताले चाहिँ हजुरलाई पत्याउलान्। अब यो अभियानमा लाग्दाखेरि तपाईँले राम्रो काम गर्नुभयो भने ल राम्रो भयो भनेर 84 सालमा कतै भोट माग्न पो यस्तो गर्नुभयो कि भन्ने पनि छ कि?
त्यो भविष्यले देखाउला, भविष्य कन्ट्रोलमा छैन नि त, त्यसैले त्यो ज्योतिषी नगरौँ नि त अहिले, हाइपोथेटिकल कुरा होइन, कल्पना कुरा नगरौँ अहिले। तर पनि यो मञ्च जीवित रहन्छ, कसैले अगाडि बढाउँछ, अर्को कर्णध्वज आउँछ, अर्को दलबहादुर आउँछ यहाँ है, अर्को पुष्कर आचार्य आउँछ यहाँ।
जस्तो तपाईँको नागरिक मञ्च, स्वतन्त्र नागरिक मञ्च समूह हो कि यो चाहिँ के हो?
यो समूह होइन नि त, यो त मञ्च हो, फोरम हो। यसले समाजमा भएका विभिन्न विकृतिहरू, इस्युहरूलाई उठाउने र यसमा छलफल गर्ने, छलफल मात्रै होइन बहस गर्ने र पैरवी गर्ने है, र अन्यायमा परेकालाई न्याय दिलाउने, अन्यायको विरुद्ध दह्रोसँग लड्ने मञ्च पो त यो त। त्यसैले यो समूहभन्दा त धेरै माथि यसको दायरा छ।
ठिक छ, यो चाहिँ प्युठानमा मात्रै तपाईँहरूको सीमित रहने हो कि देशैभरि यो अभियान चलाउनु हुने हो?
अहिले हामीले यहाँबाट सुरुवात गरेका छौँ, देशैभरिका साथीहरूले सम्पर्क गरिराख्नु भएको छ होइन। अब यो यसको चाहिँ सीमा त प्युठानलाई मात्रै नहुन पनि सक्छ, तर अहिले हामीले यसैलाई फोकस गरिरहेका छौँ, प्युठानलाई फोकस गरेका छौँ।
ल अन्तिममा तपाईँलाई चाहिँ प्युठानलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
प्युठान अब प्राकृतिक चाहिँ दृष्टिकोणले हेर्दाखेरि यहाँ दुईटा ठुल्ठुला नदी छन्, जङ्गलको कमी यहाँ छैन है, चुरे पहाड पनि यहाँ छ, हिमालसँग जोडिएको पनि छ। अब खोला नालाहरू, ठाडा खोला नाला छन् जसले उर्वरा भूमि चाहिँ उनीहरूले सिँचाइ गरिरहेका छन् होइन। त्यसैले अब धार्मिक चाहिँ अब स्थानहरू हामी कहाँ छन्। त्यसैले अब प्राकृतिक स्रोतका हिसाबले हामी प्रचुर धनी छौँ, तर यसको व्यवस्थापनमा भएको कमी एउटा त्यो हो। दोस्रो, मानवीय दृष्टिकोणले हेर्दाखेरि यहाँको अब करिब करिब 60 देखि 65% चाहिँ मानव शक्ति युवा नै छ कि है। तर दुर्भाग्य चाहिँ मुलुकको अब यो अवस्थाको कारणले गर्दा उनीहरू विदेशिएका छन् होइन। अब उनीहरूलाई हामीले फर्काउन सक्यौँ वा रोक्न सक्यौँ भने त्यो श्रम प्राकृतिक हामी कहाँ भएको प्रचुर प्राकृतिक स्रोत उपयोग गर्नमा हामी पुग्यौँ भने निश्चित रूपमा छोटो समयमा यो प्युठान सम्पन्न पनि हुन्छ होइन। अब तेस्रो राजनीति हिसाबले हेर्दाखेरि अब वामपन्थी राजनीति पहिला अब काङ्ग्रेसको राजनीति मुलुक मलाई 7 सालतिर काङ्ग्रेसको नेतृत्वमा यहाँको राजनीति चलेको थियो होइन। त्यसपछि गएर चाहिँ अब कम्युनिस्ट राजनीति पनि यहाँ फैलायो, विकास हुँदै गयो र अहिले यसले ठुल्ठुला खास गरेर वामपन्थी आन्दोलनलाई नेतृत्व गर्ने नेताहरू यो जिल्लाले जन्मायो र यो वामपन्थी कार्यकर्ताहरू नेताहरू उत्पादन गर्ने यसलाई कारखाना भन्दा पनि अत्युक्ति नहोला है। मोहन विक्रम सिंहज्यू जो गुरु हुनुहुन्छ, मोहन वैद्यजी अर्को गुरु हुनुहुन्छ है, त्यसपछिका नेताहरू पनि यहाँ हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ उहाँहरू, हामीहरू त्यसैका उपज हौँ। त्यसैले राजनीति हिसाबले असाध्यै सचेत जिल्ला हो यो। त्यस कारणले मैले भरोसा गर्छु, यहाँ सचेत छन्, यहाँ भरोसा गर्छु र त्यो भरोसाले केही न केही भोलिका दिनमा हुन्छ भन्ने लाग्छ। अब चौथो कुरा शिक्षाको हिसाबले यहाँ अब केही अहिले कलेजहरू छन्, अब प्राविधिक कलेजहरू आदि नभए तापनि केही न केही अब शिक्षित हुने हिसाबले कलेजहरू छन्, केही वर्षदेखि यहाँ भएका छन् र ती शैक्षिक कलेजहरू खास गरेर यो सर्टिफिकेट बेच्ने के कारखानाको रूपमा एजेन्टको रूपमा रूपान्तरण भएको मैले महसुस गर्छु। त्यो विषयमा छुट्टै बहस छ। फेरि पनि शिक्षाका हिसाबले पनि सचेत शैक्षिक चाहिँ जमात यहाँ ठुलै छ र त्यसले अब भोलिका दिनहरूमा यदि यस्तै सङ्कल्प लिने हो भने केही न केही गर्न सक्ला, त्यहाँ पनि म आशावादी छु। त्यसैले प्युठान चारैतिरबाट हेर्दाखेरि जुनसुकै कोणबाट हेरे पनि निराशा हुने ठाउँ छैन है। यसको सही व्यवस्थापन गर्न सके यसले छोटो समयमै आर्थिक प्रगति त गर्छ गर्छ यसले है, सामाजिक सांस्कृतिक चाहिँ क्षेत्रमा पनि यसले जम्प गर्छ हेर्नुहोस् है, सुसंस्कृत सभ्यताको निर्माण यसले गर्छ र होल जिल्ला देशलाई यसले पाठ सिकाउन सक्छ यहाँबाट। त्यो ल्याकत राख्ने जिल्ला हो यो, म त्यसरी हेर्छु हेर्नुहोस् यसलाई।
अब चाहिँ जिल्लामा तपाईँको फरक तरिकाले जाने सोच भयो। यो चाहिँ आम नागरिकले तपाईँले पहिलादेखि नै अभियान चलाउनु भएको छ, स्वतन्त्र नागरिक मञ्च अभियान भनेर। अहिले त तपाईँले चाहिँ एउटा चाहिँ के अरे समिति पनि गठन गरिसक्नुभयो। अब यो समितिले चाहिँ जिल्लालाई, जिल्लाका स्थानीय तहहरू, जिल्ला चाहिँ सरकारी कार्यालयहरूलाई तपाईँहरूले चाहिँ एउटा निगरानीमा राख्ने हो कि अथवा तपाईँहरूले चाहिँ त्यहाँ आएका समस्याहरूलाई समाधान गर्नेतर्फ लाग्ने हो कि के हो? खास चाहिँ यसको उद्देश्य चाहिँ यो हो भनेर स्पष्ट हुने गरी आम नागरिकहरूलाई थोरै बुझाइदिनु न।
अब उद्देश्य अब भ्रष्टाचार मुक्त देश र सुशासनयुक्त मुलुक नै हो संक्षेपमा है। अब जहाँ चाहिँ व्यथित छ, जहाँ भ्रष्टाचार छ, जहाँ अनियमित छ, जहाँ घुसखोरी छ, अब जहाँ कमिसन छ, अब त्यस्तो ठाउँको यसले निगरानी मात्रै गर्दैन, तिनीहरूको पैरवी पनि गर्छ। र यो विशुद्ध चाहिँ संविधान अन्तर्गत नै यो चल्छ हेर्नुहोस् है। र यसले अब केही अब जनसङ्घर्ष पनि त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि जनसङ्घर्ष नै यसले अगाडि बढाउँछ, साथसाथै यसले कानुनी दायरामा पनि तिनीलाई ल्याउनको निम्ति यो तयार छ, त्यो गर्छ। अनि अब अहिले चाहिँ यो सानो स्वरूपमा यो हामीले निर्माण भए तापनि यसको सञ्जाल चाहिँ वार्ड तहसम्म जान्छ, त्यहाँसम्म लैजान्छौँ हेर्नु। किन भन्दाखेरि भ्रष्टाचार उपभोक्ता तहसम्म पुगेको छ, उपभोक्ता समिति तहसम्म पुगेको छ, त्यहाँसम्म यो सञ्जाल नपुगेसम्म त हामी जडमा भेट्दै भेट्दैनौँ हेर्नुहोस्। त्यसैले निगरानी खबरदारी मात्रैमा यो सीमित हुन्न, यसले पैरवी पनि गर्छ र उनीहरूलाई सही बाटोमा हिँडाउने यसले चाहिँ कोसिस त गर्छ र त्यो परिणाम निकाल्छ यसले। र त्यसमा जनताको साथ, तपाईँ पत्रकारहरूको साथ अवश्य पनि रहन्छ। त्यही बलले नै हामी
ठ्याक्कै भनिदिनुहोस्, यसको परिणाम हामीले कहिलेसम्म देख्न पाउँछौँ?
परिणाम त सायद आजैबाट सुरु होला, किनभने अब यो त रिलिज हुन्छ है। हामीले जुन अहिले तत्कालको चाहिँ 3 महिने प्रोग्राम बनाएका छौँ है, अब त्योसँग सम्बन्धित मान्छेहरूको त आजबाट त तिनीहरूको त नित त आउँदैन त होइन। भोलि हाम्रो अर्को एउटा मिटिङ बस्छ, त्यसलाई ठोस गर्छ। अब ठोस गरिसकेपछि हामी प्रचारात्मक कार्यक्रममा जान्छौँ, त्यसको त्यो 3वटा चाहिँ जुन हामीले अगाडि सारेका छौँ त्यसमा हामी हात हाल्छौँ र अब कानुनी चाहिँ बाटो पनि हामीले खोज्छौँ, जनसङ्घर्षको बाटो पनि रोज्छौँ। त्यसैले परिणाम त आजैदेखि सुरु हुन्छ।
हस्, यहाँहरूलाई यो अभियान सफलताको शुभकामना।
ल धन्यवाद छ, तपाईँहरू सबैको सहयोग भइराखोस् है। यसमा साझा दायित्व हो यो, र साझा दायित्वमा सबैको सहभागिताको अपेक्षा छ र हाम्रो मुलुकलाई समृद्ध चाँडै बनाऊँ है, युवाहरूलाई विदेश जानबाट रोकौँ है, मुलुकलाई विश्वमा चाहिँ एउटा समृद्ध मुलुकको रूपमा पहिचान गर्न सकौँ। यही नै चाहिँ हामीले सङ्कल्प लियौँ, सामूहिक सङ्कल्प लियौँ। धन्यवाद।